हेलो साथीहरू, गुड मर्निङ फ्रम शान्तिपुर। म अहिले चन्द्रकोट गाउँपालिकामा छु र शान्तिपुर बजारमा छु। गाउँ घर पहाडको सुन्दर शीतल स्वच्छ वातावरणमा छु। सबैलाई मेरो भ्लगबाट हार्दिक स्वागत छ। ल है साथीहरू, के गर्दै हुनुहुन्छ? सबै ठिकठाक हुनुहोला हैन? म पनि ठिकठाक छु। अहिले म यहाँबाट करिब करिब 3-4 किलोमिटर आफ्नो पुरानो खेततिर जाँदैछु। हेरौँ, बाँकी अपडेट हुँदै गर्छ है साथीहरू। ल हेर्नु साथीहरू, यो हो गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिकाको शान्तिपुर इलाका पर्छ। यो अहिले हेरिरहनु भएको यो हो भुल्के। ल हेर्नु साथीहरू, कति राम्रो सिन छ। यो खोला निश्चल बगिरहेको छ, एकदम स्वच्छ पानी छ। ल हेर्नुहोस्, यसलाई हुग्दी खोलो भन्छ। ल हेर्नु साथीहरू, यो माथिको गाउँ रेमी गाउँ हो, त्यो माथि टिमुरे, अनि यो गाउँ हो हराचौर। मेरो घर साथीहरू यहाँ पर्छ। अनि यो भुल्के हो। गाउँघरमा बस्नुको मजा बेग्लै छ। यहाँको वातावरण, यहाँको मौसम स्वच्छ वातावरण, शीतल मौसम, अनि कुनै कोलाहल छैन, कुनै प्रदूषण छैन, कुनै आवाज छैन साथीहरू। अति नै सुन्दर दृश्यहरू छ। यसरी भर्खर यो हरियो हरियो खेतमा धानको लागि बिउ राखिराखेका छन् भने मकै पनि हुर्कँदैछन्। अब केही समयपछि असारमा यहाँ रोपाइँ सुरु हुन्छ, धान खेती लगाउने काम सुरु हुन्छ साथीहरू। ल साथीहरू, अहिले यो हो गुल्मी जिल्ला। म अहिले गुल्मी जिल्लामा हिँडिरहेको छु भने केही क्षणपछि म बागलुङ जिल्लामा पुग्नेछु। यो ठुलो सिमलको रुख अगाडि देखिएको, यहाँनिरको खेत हाम्रो खेत हो। यो सम्पूर्ण ठाउँ चाहिँ हामी बाल्यकालमा हुर्केको हैन, दौडे भागेको खेत ठाउँ हो भने यो हुदी खोला हो। हुदी खोला यता बरेङतिरबाट, सागदी बरेङतिरबाट आउँछ साथीहरू। यो खेत हाम्रो हजुरबुवा, जिजु हजुरबुवा सुबेदार खडक बहादुर खत्रीका जति पनि खानदानहरू थिए उहाँहरूको यो ठाउँ हो। अनि यहाँबाट चन्द्रकोट गाउँपालिका गुल्मीको सिमाना समाप्त हुन्छ। ल हेर्नु साथीहरू, अब यहाँबाट फेरि सीमा समाप्त हुन्छ यो पुल। यहाँबाट यतापट्टि बरेङ गाउँपालिका बागलुङ पर्छ साथीहरू। अहिले यो पुल जो यसलाई कालचे कुनाको रह पनि भन्ने गर्थ्यौँ। कति सुन्दर पानी छ, स्वच्छ पानी छ साथीहरू। हेर्नुहोस् त, खोलाहरू हेर्नुहोस्, कति रमाइलो छ।
हुग्दी खोला पुल। ल, म आफ्नो खेतमा आइपुगेँ साथीहरू। यो हाम्रो खेत हो हेर्नुहोस्, सायद यसमा खाली गालमा काटेर रेडी बनाउनु भएको रहेछ रोपाइँ गर्नको लागि। उता मकै रहेछ, अहिले खरेर मकै छर्नु भन्छ। ल है साथीहरू, गुड मर्निङ। ल म अहिले यसरी घुमिरहेको छु, इन्जोय छ इन्जोय। अब हामी सानोमा पौडी खेल्ने खोलामा जाँदैछु म यहाँ। यो सानोमा पौडी खेल्ने खोला हो। ल हेर्नु साथीहरू, खास गरिकन हाम्रो अमेरिकामा बस्ने भीष्म दाई, मेरो आदरणीय भीष्म दाईलाई एकदम सम्झिन चाहेँ। हामी यो पुलमा, यो पुलदेखि मुनिपट्टिको यो नदी, यो रह छ नि, यो रहमा एकदमै सधैँ पौडी खेल्थ्यौँ। यहाँ आएर रमाइलो गर्थ्यौँ। ती सानाका बाल्यकालका क्या जिन्दगी थियो। वाओ। ल सबैलाई यस्तो छ है साथीहरू, मेरो घर। कस्तो कल कल पानी बगेको छ है, कति स्वच्छ पानी छ साथीहरू। आऊ चिसो छ पानी, चिसो चिसो पानी छ। क्या मजा छ साथीहरू, हेर्नुहोस् यस्तो मौसममा कस्तो आनन्द छ हेर्नुहोस्, आनन्दसँग बस्यो है, कस्तो मजा छ। यस्तो जिन्दगी कहाँ गएर पाइन्छ साथीहरू। समय मिल्छ भने आफ्नो सानो सानो खुसीमा रमाउन सिक्नुपर्छ। यस्तो रमाइलो छ ल हेर्नुहोस्, चिसो मौसम छ। अनि हामी यस्तो मौसम छोडेर अनि गर्मीमा सुख सुविधा खोज्न गर्छौँ। यो हामीले निकै ठुलो भुल गरेछौँ। क्या मजा छ साथीहरू, क्या मजा छ।
71को लडाइँमा हामी अब सक्करगढमा गइयो छमछडी साइडमा। अब त्यसमा 14 दिनको लडाइँ भयो। अरू प्लाटुन अब कम्पनी त अब अघि गए, हामी त रेयरमा बसियो। अब उनलाई यसो रासन पानी गोली गट्ठा अघि लगेर पुऱ्याउने, त्यहाँबाट फर्केर आउने। त्यही।
भन्नाले हजुर चाहिँ
अब अगाडि अगाडि त्यसो एउटा के भन्छ यसबाट के भन्छ कन्ना त्यो पट्टी बाँधेर
सेतो पट्टी बाँधेर,
त्यही पट्टी हेरेर गाडी चलाउँथ्यो ड्राइभरले। अब लगेर उहाँ छोडेर त्यहाँबाट फेरि वापस आउँथ्यो।
अनि त्यति बेला त हजुरको पालामा त एमटीमा गाडी भनेको त शक्तिमान थियो होला, जुङ्गा थियो होला,
शक्तिमान थियो, टेम्पी पनि थियो,
वान्टन थियो,
वान्टन थियो, अब जीप जुङ्गा जीप थियो।
ए, हजुरले कुन कुन गाडी चलाउनु भयो?
मैले शक्तिमान पनि चलाएँ, टेम्पी पनि चलाएँ, त्यहाँदाखेरि वान्टन पनि चलाएँ। ब्रिगेड साहबको चाहिँ नि ऊ के अरे जिप पनि चलाएँ मैले।
कुन ब्रिगेड हो भन्ने याद छ?
301 ब्रिगेड।
ए, 301 ब्रिगेड।
हजुर।
ए, त्यहाँ ब्रिगेडमा पोस्टिङ जानुभएको थियो कि?
पोस्टिङ गएको थिएँ म।
ए, पोस्टिङमा हुँदाखेरि
301 ब्रिगेडमा पोस्टिङ गएको थिएँ।
301 ब्रिगेड त उहाँ थियो नि राँचीमा?
राँचीमा।
होइन र?
हजुर।
अहिले पनि हुन्छ सायद। ए, ठिक। अनि हजुर भर्ती हुँदा ट्रेनिङ सेन्टर कहाँ थियो?
हाम्रो ट्रेनिङ सेन्टर देहरादुनमा थियो।
देहरादुनमा थियो।
हजुर।
कुन ठाउँमा?
हामीले वीरपुरमा नै त्यो पालतिर के भन्छ नै घङ्गोडा।
घङ्गोडा? घङ्गोडामा थियो?
घङ्गोडामा हाम्रो इको कम्पनी थियो।
ए।
प्लाटुन, त्यहाँ गएर ट्रेनिङ गरियो।
ए, इको कम्पनीमा। अनि त्यसपछि हजुर पल्टन कहाँ थियो र हजुर जानुभयो त्यति बेला?
हामी त्यतिखेर जाँदाखेरि पल्टन उसमा थियो यो के लेखावाली भन्थ्यो।
ए, लेखावाली थियो।
यो पठानकोटदेखि अघि जानु पर्थ्यो उता लेखावाली।
पठानकोटबाट अगाडि लेखावाली हो कि? लेखावाली त यता पर्यो, पठानकोटबाट अगाडि थियो?
अगाडि यो गाउँ।
ए, सक्करगढ बोल्छ। 1965मा भर्ती हुनुभयो?
हजुर, 1965 हजुर।
मा भर्ती हुनुभयो। अनि आर्मी नम्बर कति अरे?
मेरो 5839430 राइफलम्यान पर्सबहादुर छेत्री।
पर्सबहादुर खत्री। ए, अनि हजुर पेन्सन आएर त्यति बेला?
त्यतिखेर हामीलाई यो के भन्छ मलेसिया भन्ने थियो
ए, एउटै प्रकारको कपडा थियो नि त्यति बेला होइन? ओजी जो वाला कलप लगाउने वाला।
ओजीवाला नै त्यो खैरो थियो।
ओजी नै खैरो। पल्टनमा नि खैरो मिल्थ्यो?
नै, पल्टनमा त हरियो होला।
हरियो थियो, तर रगरुटमा खैरो थियो।
हजुर, ट्रेनिङ गरुन्जेरी त्यही खैरो।
अनि त्यो टोपी जो टोपी थियो, कालो चुच्चे टोपी थियो।
कालो चुच्चे थियो।
केही निशानी राख्नुभएको छ फौजको? केही छैन?
छैन।
धेरै राम्रो।
अहिले धेरै अब भुलेको नि धेरै।
अब यत्रो चाहिँ 45 वर्ष भएछ पेन्सन आएको त, अन्त यहाँ अब ए, अनि अहिले उमेर कति भयो हजुरको?
हजुर। मेरो अहिले एक साल के अरे अब 83 सालले फेरि 83 लाग्यो सालले।
एक सालै हुनुहुन्छ है? धेरै राम्रो हो, यति लामो उमेरसम्म बाँच्नुभएको छ हजुर। यत्रो सर्भिस गरेर 15 साल सर्भिस गरेर आएर यत्रो सम्म पेन्सन खानु भनेको धेरै राम्रो कुरा हो, होइन र?
हजुर।
भारत सरकारले राम्रो गरेको?
बेसी गरेको। नेपालीलाई त भारत सरकारले त सबै गरेको छ। सिभिलमा पनि उति अटेका छन्, फौजमा पनि उति अटेका छन्।
पेन्सन आएर पनि त्यस्तो पेन्सन मिलेको छ।
पेन्सन आएर पनि पेन्सन दिइरहेको छ।
हजुर। अब अहिले त भर्ती हुन छोडो गरे।
अहिले त भर्ती हुन छोड्यो।
के भन्नुहुन्छ, भर्ती हुन भए हुन्थ्यो भन्नुहुन्छ कि?
भए हुन्थ्यो भनेको त थियो के अरे, अब के हेर्ने, अब सरकारले पहिला 5 साललाई कतिलाई त्यहाँ भर्ती गर्नु भने दिएको थियो। आखिरी या त यहीँ हाम्रा फौज के अरे युवकहरू मानेनन् नि या के?
नेपाल सरकारले माने, होइन, नेपाल सरकारले नदिएर हो, नेपाल सरकारले मना गर्यो, युवकहरू त तयार थिए भर्ती हुन।
ए।
ल साथीहरू, यी गाउँघरमा आएपछि चट्ट भैँसीको तातो दुध खान पाइन्छ। यस्तो राम्रो फुल रहेछ साथीहरू। ल साथीहरू, म अहिले छु हाम्रो काइँलो बुढुबाको छोरा माइलो भने क्याप्टेन तिलबहादुर खत्री सेकेन्ड नाइन जिआर अनि हवलदार प्रितम खत्री फर्स्ट नाइन जिआर को यो घरमा छु। हाम्रो बहिनी कुमारी बहिनीले यति राम्रो कृषि गरिछन् है साथीहरू, म देखाउँदैछु। ल हेर्नुहोस्, भैँसी छ, ल हेर्नुहोस् भैँसी, यी बाख्रा, पाडो, ल पाडो छ, हेर बाख्रा पनि रहेछ, यी बोके रहेछ, बोके। ल हेर्नु साथीहरू, गाउँघरमा बसेपछि यस्तो पुरा बहुत काम गर्छन् बहिनीले। बाख्रा रहेछन् टन्नै, बोके पनि रहेछ। कुलथानलाई चाहिँ चढाउनको लागि भनेर है गयो, निक्लियो एउटा।
आज म पनि बुझ्नु।
यो खेत हो, यो खेत मेरो खेत हो है साथीहरू, यो खेत मेरो हो। ल यस्तो छ, माइलो बाबाले बनाएको घर हो यो। ल यो हो, यो माथि जति पनि सल्यारमा खोलेछौ? हेर्छु। ल साथीहरू, अब म यो हाम्रो खेत हो, तर अहिले हाम्रो कान्छोबालाई परेको छ, यो कान्छोबाको छ। यस्तो राम्रो घर देखिएछ तेरो यार।
यता बाहिर।
बाबुराम, बाबुरामको छोरा हो। भाउजू नमस्ते। अहिले त केटाकेटी मस्तै भएछ नि त। को बाबुरामको छोरा हो? म यहाँ छु अहिले। यो पुरा हाम्रो कान्छो छोरा ब्रिटिस आर्मीमा छ। ब्लगर हो मेरो। युट्युब च्यानल हेरेछौ? फोरमा कहाँ पढ्छौ? भेरी गुड, चक्रेश्वरमा पढ्छौ। ठुलो भएर के बन्ने विचार छ? आर्मी बन्ने हो? बा जस्तै, अङ्कल जस्तै आर्मी बन्ने हो। गुड। आर्मी बन्नलाई त फेरि पुरा तगडा हुनु पर्यो नि, पढाइ राम्रो पढ्न पर्छ नि, थाहा छ? ल ठिक छ, बेस्ट अफ लक है। हुन्छ भाउजू, गएँ। भैँसी नि पाल्नु रहेछ यहाँ थिए। घाँस काट्न अझै नि घाँस काट्न सक्नुहुन्छ अझै नि? अन्त ल यस्तो खेती किसानी गरेर बस्नुभएछ भाउजूले, खुसी लाग्यो। अब म मेरो खेतमा जाँदैछु साथीहरू। यो हो हाम्रो खेत। ल मकै रोप्नु भएको रहेछ, मकै रोप्नु भएको रहेछ, मकै लगाउनु भएको रहेछ मकै। यो हो यतापट्टिको खेत। ल साथीहरू, ए पुरा पहिरो भएछ। ल हेर, यो त पुरा बाँझो रहेछ यहाँ। यहाँ त बाटो रहेछ त नि। हेर्नु साथीहरू, यहाँबाट तलपट्टि हो यो एरिया पुरा, यो खेत हाम्रो हो।
कस्तो राम्रो ठाउँ छ है। ल साथीहरू, यति राम्रो ठाउँबाट अब म जाँदैछु। यो हाम्रो खेत हो, यो मकैबाट यहाँसम्म छ खेत हो साथीहरू यो। अनि यो बाटो छ यहाँबाट होइन, तर बाटो चाहिँ अलिकति बढी धेरै अलिकति ढुङ्गाबाट यतापट्टि धेरै बाटो खाइदिएछ, बाटो अलिकति खेत खाइदिएछ। यो ल साथीहरू यहाँबाट हाम्रो ए ल यहाँबाट देख्नुहुन्छ। के पाल्नु हो र? के को ब्याट? ए माथि राख्नु बिउ। पुरै सम्पत्ति समातेर बस्नुभएको छ। ए माथि पनि बुझ्नु पऱ्यो। घर एक्लै हुनुहुन्छ अहिले? ए गिरिस आएको छ नि त। ए
गिरिस आएको छ, ईश्वर आउँछ।
ईश्वर नि आउँछ कहिले काहीँ?
ईश्वर छुट्टी आएको छ कि र भोलि पर्सि आउँछ।
हो? ए अँ ईश्वर आउनु पऱ्यो।
छुट्टी आएको
ए जाडाको दबाई खान हुन्छ भनेर। अरू ल आमा, अहिले त अब कहाँ यही गर्नु हो?
छ। यही हो, यही हो नानी, के अरे बाँदरले चाहिँ हैरान बनाएको छ।
त्यहाँ त बाटो साटो के के भनेको रहेछन्। मैले बाटो दिन्न, अहिले। यो किने तिमीले किन्न सक्दैनौ, बाटो किन्न पर्छ अर्काको खेतमा भनेर बताएर आएँ मैले। तिमीले त्यहाँ बिचा कहाँबाट किन्यौ? त्यसै चाहिँ अर्का के अरे बिचा चाहिँ घर बनाउने अनि त्यहाँ अर्को बाटो खोजेर हुन्छ र भन्दै रहेछ।
त्यही त नि म के अरे माझा।
ए ल ठिक छ, ठिक छ। माइली दाइ पनि हुन्छ अरे, ठिक छ। ओ माइली दाइ दर्शन सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म हिजो आएको दाइ। ठिक छ, सब ठिक छ दाइ। काम गर्न लाउनु भएछ। ओ नमस्ते सम्धिज्यू, के छ? ठिक छ के अरे होइन? मिलाएर भन्ने हो। दिदी खै? कक्क। ए बाबा, बाबा यहीँ हुनुहुन्छ? आमा कहाँ? कहाँ? किचनमा। ए मम्मी खै त? ए दिदीको नाम के हो? नाम के हो दिदीको थाहा?